हामीले 16वटा संघ संस्थाहरू, गोर्खाल्यान्ड प्रेमी संघ संस्थाहरूलाई लिएर एसएससीसीले एउटा महत्त्वपूर्ण सभा गर्यो अनि सबै संघ संस्थाहरूसँग गोर्खाल्यान्ड आन्दोलन सम्बन्धमा समन्वय गरेर अगाडि बढ्ने एउटा निर्णय लियो। त अब अगाडि कार्यक्रमहरू एसएससीसीले कार्यक्रमहरू लिएर जनतामा जाने निर्णय गर्यो।
आज विशेष गरी चाहिँ तपाईँहरूको के के कुराहरू भयो?
आज विशेष त नीति, सिद्धान्त, कार्यनीति यसको कुराहरूमा अलिकति छरपष्टै थियो, तर अन्तमा हामीले यसलाई समावेश गरेर सबै संघ संस्थाहरू वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा सहमतिमा आइपुग्यौँ हामी। अनि अब यो सहमतिमा आएपछि चाहिँ अब अगाडि कार्यनीतिमा अगाडि जाने हामीले निर्णय गर्यौँ।
कुनै राजनीतिक दलहरू पनि आज यहाँ कार्यक्रममा सहभागिता थियो या त तपाईँहरू अराजनीतिक संघ?
प्रायः जस्तो राजनैतिक सङ्गठनहरूले गोर्खाल्यान्ड मुद्दालाई अलिकति डाइल्युट गरेको, अलिअलि छोडिएको, अलिअलि पछाडिएको हामीले महसुस गरेर राजनैतिक सङ्गठनहरूलाई हामीले आजको सभामा निम्ताइएको थिएन।
भावी कार्यक्रमहरू के कस्तो रहेको?
हजुर, अब भावी कार्यक्रम चाहिँ अब हामी जनतामा जाने, जातीय एकीकरण अनि जनतामा गएर गोर्खाल्यान्ड आन्दोलनलाई अगाडि बढाउने, कार्यकर्ताहरू सङ्कलन गर्ने, जनचेतनाको कार्यक्रमहरू अगाडि बढाउने हामीले निर्णय लियौँ।
अन्त्यमा यो कार्यक्रमको मेन औचित्य चाहिँ के रहेको थियो?
यो आजको सभाको मेन औचित्य चाहिँ थियो, अब हामी एसएससीसीले सबै संघ संस्थाहरूसँग कोअर्डिनेट गरेर, समन्वय गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ मुख्य कार्यक्रम चाहिँ आजको समन्वय थियो।
सञ्जयज्यू, के भन्न चाहनुहुन्छ आजको कार्यक्रमलाई लिएर?
मेन त आज एकदमै सफल भयो आजको कार्यक्रम है, हामीले सोचेको भन्दा धेरै राम्रो भयो। र मेन चाहिँ आजको कार्यक्रमले चाहिँ दुईवटा कुरा चाहिँ है ठोस रूपले दुईवटा कुरालाई लिएको छ। एउटा हो छुट्टै राज्यको निम्तिको हामी एकमुष्ट भएर काम गर्ने, र अर्को हो कि आउने दिनहरूमा हामी एउटा यो राजनीतिक मुद्दा हो नि त गोर्खाल्यान्ड त, त्यो कारणले गर्दाखेरि राजनीतिक दलको हामी समयमा फर्मेसन गर्छौँ र गोर्खाल्यान्ड कसरी हुन्छ भन्ने कुरो आज सबै जनताको अगाडि चाहिँ त्यो प्रश्न चिन्ह छ। सबैले गोर्खाल्यान्ड त भनिरहेको छ, तर गोर्खाल्यान्ड चाहिँ कसरी हुन्छ, रोडम्यापको कुरा हुन्छ नि त होइन। आजको सभाले मोटामोटी रोडम्याप तयार गरियो। आजको सभामा जुन प्रकारले हामीले कुराहरू राख्यौँ, सुन्यौँ र यसले मोटामोटी यही लाइनमा जान्छ। अब हाम्रो मुद्दा कसरी हाम्रो ऐतिहासिक पक्षहरू होइन, हाम्रो कानुन पक्षहरू, हाम्रो राजनीतिक पक्षहरू, सामाजिक पक्षहरू व्यापक रूपमा नै चर्चा भयो भनौँ। त्यो सबैले नै चाहिँ यो सबैको फेरि समाधानको निम्ति हामीले काम पनि गरिरहेको छौँ। र आज हामीले आंशिक रूपमा तपाईँहरूलाई बताएको छौँ, आम जनतालाई बताएको छौँ कि गोर्खाल्यान्ड कसरी हुन्छ, हाम्रो जमिनको स्ट्याटसहरू के के हुन्, त्यो विषयमा आंशिक रूपमा बताएको छौँ र यही कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ।
भनेपछि आज यस्तो प्रकारले यहाँहरू अराजनैतिक रूपमा एकबद्ध भएर धेरै संघ सङ्गठनहरू एक रूपमा आउनुभएको थियो। भोलिको दिनमा यहाँहरू सम्पूर्ण मिलेर नै एउटा कुनै ठुलो राजनीतिक दल पनि खडा हुन सक्ने सम्भावना छ?
धेरै छ आवश्यकता, रहर होइन, राजनीतिक पार्टी खोल्नुपर्छ भन्ने हाम्रो रहर होइन, नेता हुने रहर पनि होइन, अघि पनि मैले भने। तर राजनीतिक मुद्दा भएको कारणले गर्दाखेरि हामी जस्तो स्थितिमा पनि हामी च्यालेन्ज दिन्छौँ। यो कुरो चाहिँ हो, जुनै परिस्थितिमा पनि हामीले जस्तो प्रकारले हुन्छ त्यसलाई चाहिँ हामी मुँहतोड जवाब चाहिँ दिन्छौँ। राजनीतिकलाई राजनीतिक हिसाबले नै हामी च्यालेन्ज गर्छौँ। हाम्रो यहाँको समस्या यहाँकोहरूसँग हाम्रो कुरो होइन, हाम्रो प्रतिस्पर्धा छैन, तर सरकारले राजनीतिक हिसाबले नै आऊ भन्यो भने चाहिँ हामी चाहिँ राजनीतिक हिसाबले पनि जानु चाहिँ तयार छौँ। यो कुरोमा चाहिँ हामी प्रिपेयर छौँ।
अन्त्यमा है राज्य समन्वय समितिको तर्फबाट जति पनि गोर्खाल्यान्ड प्रेमी जति पनि हुनुहुन्छ समस्त जनताहरू, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो सबैको जिम्मेवारी हो कि आज तपाईँ हामी जसले यो च्यानललाई हेरेर बस्नु भएको छ, जसले चाहिँ गोर्खा हुनुमा गर्व गर्छ, उहाँहरू सबैलाई भन्नु चाहेको मैले, यो चाहिँ तपाईँ र हाम्रो समयमा आएको जिम्मेवारी हो। अब यो जिम्मेवारीको निम्ति तपाईँले कसरी सोच्नुहुन्छ? आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो सङ्गीत इत्यादि कुरोहरू जुन चाहिँ एउटा बृहत सभ्यता भनौँ, यो विषयमा तपाईँले कसरी सोच्नुहुन्छ र तपाईँको जिम्मेवारी के छ? तपाईँले यदि अन्तर्मुखी भएर आफूले आफूलाई नै प्रश्न गर्नुभयो भने तपाईँलाई कसैले पनि रोक्नु सक्दैन। यो अभियानमा तपाईँ निक्लिएर आउनुहुन्छ सडकमा, तपाईँलाई कसैले पनि परिवर्तन गर्नु सक्दैन। कुनै पनि लान्छना, कुनै पनि तपाईँको लोभले तपाईँलाई प्रभाव पार्दैन। तपाईँ एक्लै भए पनि आउनु सक्नुहुन्छ भन्ने विश्वास हामीमा छ, जसरी हामी एक्लै एक्लै निक्लिएका छौँ। र त्यही भन्न चाहन्छु कि समग्र गोर्खा जसले गोर्खा हुनुमा प्राउड गर्नुहुन्छ, यसलाई गम्भीरताको साथमा लिनुहोस्। र हाम्रो समस्या छ, यो दीर्घौँ कालदेखि चलिआएको समस्या छ, यो तपाईँ र हाम्रै समयमा चाहिँ यसलाई हामीले फत्ते गर्नुपर्छ र विजय हासिल गर्नुपर्छ भन्ने हामी विश्वास राख्छौँ। यही भन्न चाहन्छु।